समाउने काम, मिलाउने काम नै भइरहेको छ। यो
अब यस्तो हजुर, गोपाल दाईको गोपालजीको भूमिका के हो भने नि, यहाँ यस्तो गर्ने होइन, अब उहाँले डिपी गरेको पनि छैन, गर्ने अर्कै छ, अर्कै छ।
हजुर, डिपिआर
उहाँको भूमिका भनेको एउटा श्रमदान जस्तो भएर काम गर्ने क्या
भने आधिकारिक जिम्मेवारी होइन
छैन। आधिकारिक जिम्मेवार त पक्का छैन, छैन।
उहाँलाई, छैन भनेपछि को त आधिकारिक? अब
आधिकारिक जिम्मेवार त अब हाम्रो के अरे इन्जिनियर डम्बर पनि छ, अनि अर्को के अरे उता कलेजको
डम्बर
पारस दुईजना हो।
पारस हो मेन, पारस मेन चाहिँ पारस हो।
कतै कतै तपाईँहरूको अलिकति पारा नमिलेको देखिन्छ र नि, त्यही भएर मैले क्वेसन गरेको।
यसो नि त हजुर, होइन, पारा नमिल्नुको कारण के भन्दाखेरि चाहिँ कुनै काम गर्छ भने समितिलाई सोध्ने कि नसोध्ने,
आज पनि के भयो भनिदिनुहोस् न। ए उहाँले नसोधी गर्नुभयो?
सोध्नु पऱ्यो नि त होइन।
हजुर,
अब अस्ति त्यो के अरे पर के रोजनकोमा त्यो मूर्ति
3D।
दिव्य,
3D गरेर समितिलाई केही थाहा छैन, एकैचोटि बङ्गै अब गरिदिनु भयो। समितिलाई ल है संरचना यस्तो छ, तपाईँलाई कस्तो लाग्छ भनेर हामी मिल्ने नमिल्ने, मेरो हो र यो सबै दाजुभाइको लागि होइन, सबैको लागि होइन। अब जस्तै अहिले सिलाम साकमाको डाँडा मैले देखाइदिएँ, देखाएको मात्रै हो। भोलि को बस्नुहुन्छ, समिति कसले गर्छ, कसले के गर्छ, मैले चाहिँ देखाउने मात्रै हो क्या। आफ्नो आफ्नो दिमाग अनुसारको काम गरेर जाने हो।
आज खास चाहिँ के भएको हो त?
हजुर,
आज खास तपाईँहरूको के भयो, केमा कुरा मिलेन?
खास कुरो किन मिलेन भने नि, आफू आफू निर्णय गरेको हुनाले।
ए के चाहिँ त्यस्तो निर्णय भयो?
अब निर्णय भन्नाले अब उहाँले के भन्नुहुन्छ, रिटर्निङ वाल हुन्छ, लाउने कि नलाउने, इन्जिनियरिङ बोलाएको छैन होइन, यसो
अनि त्यो त दिपेन्द्र राई मामाले अत्यन्त दामी ड्रइङ नै गरिसक्नु भएको थियो।
होइन हुँदैन नि त्यसरी, थाम्छ कि थाम्दैन त, यसको ऊ बेसिस नापेको छैन त।
हो,
अब अहिले होइन, उसले त त्यो रिटर्निङ वालको मात्रै गर्नुभयो, त्यो ठिक हो, म होइन भन्दिनँ, तर यो बेसले थाम्छ थाम्दैन त।
त्यो उहाँ त इन्जिनियरै हो नि त।
हेरेर अनि रिटर्निङ वाल थाम्छ थाम्दैन भनेको इन्जिनियरले हामीलाई भनेर कस्तो खालको गाह्रो लाउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ गर्दा हो। तर मेरो नम्बरीले त्यो जुन गाह्रोको डिजाइन त दिनुभयो, दिपेन्द्र नम्बर दिपेन्द्र दिनुभयो, त्यो थाम्छ कि थाम्दैन उहाँलाई थाहा छ कि छैन?
ए दिपेन्द्र तपाईँको नम्बरै।
त्यो उहाँ त्यो डिजाइन दिने र इन्जिनियर राम्रो हो, तर यो भूगर्भले थाम्छ कि थाम्दैन त, त्यसलाई पनि त हेर्नु पर्यो।
यो जमिनले चाहिँ थेग्न सक्छ सक्दैन भन्ने कुरा।
अब त्यो एकछिन तपाईँको राख्नुभन्दा अगाडि पहिले अझ यो भूगर्भको चाहिँ यो माटोको चाहिँ राम्रो इन्जिनियर ल्याएर छलफल गरेर मात्रै राखौँ भन्नेमा मेरो हो।
यता फराकिलो भयो, यता फराकिलो।
होइन,
टार्गेट नै यो जमिन खार्नु नै फराकिलो बनाउने हो क्या।
ठुलो एरिया।
फराकिलो बनाउनको लागि नै फराक बनाएको हो। अनि त्यो नि देखिँदै गयो। अनि यो खम्बादेखि उता चाहिँ फिलिङको माटो बढी छ, त्यहाँ चाहिँ नयाँ माटो होइन, अझै यसको सेटलमेन्ट हुन्छ क्या।
हजुर,
त्यो चाहिँ अब पानी पर्छ। अनि यो माटोमा चाहिँ प्रायः जहिले पनि सोइल मेकानिक्स अन्तर्गत चाहिँ एउटा माटो हुन्छ, अनि त्यसमा वाटर हुन्छ, अनि एयर हुन्छ क्या। हाम्रो उद्देश्य भनेको चाहिँ सोलिडमा लानको लागि चाहिँ माटो नि हटाउनु पर्यो, हावा पनि हटाउनु पर्यो। अघि नै त्यहाँनिर पर छेउतिर हिजोतिरको सेटलमेन्ट भएको त्यो फुटिरहेको थियो क्या माटो, चर्किरहेको थियो।
हो, चर्किरहेको थियो,
त्यो भनेको चाहिँ यो चाहिँ फिलिङ माटो हो, त्यहाँ चाहिँ वाटर र एयर छ नि त सोलिड हुँदाखेरि, त्यसले गर्दा त्यो कुराहरू चाहिँ गरेर गर्दाखेरि चाहिँ अब यहाँ नयाँ र माटो पुर्याउनु छुट्याउनुको लागि चाहिँ त्यो खम्बाको रेखाको मार्जिन र पुरानो फोटोको ल्यान्डस्केप हेरेर चाहिँ अब टोपोग्राफी म्याप हेरेर चाहिँ यहाँ कता नयाँ कता पुरानो छ भन्ने कुरो चाहिँ छुट्याउन सक्नुपर्छ।
छुट्याउन सकिन्छ।
अब यो सिधै गर्दा त एउटा ठुलो प्लेन ग्राउन्ड एयरपोर्ट जस्तै ठुलो ग्राउन्ड जस्तो देखियो, फुटबल ग्राउन्ड जस्तै होइन। नयाँ र पुरानोको माटो चाहिँ अब चाहिँ अर्को वर्ष फेरि छुट्टिहाल्छ क्या। त्यसले गर्दा त्यो बिचकोमा चाहिँ छुट्याउनुको लागि प्लस यहाँनिर यो प्रतिमा बस्नको लागि चाहिँ नयाँ माटो चाहिएकोले गर्दाखेरि चाहिँ नयाँ फाउन्डेसन र जुन खादिएको माटोको लागि चाहिँ त्यति जाँदा चाहिँ यो केस आएको छ क्या अहिले चाहिँ, र फराकिलो पनि देखिएको छ।
अहिले यो फराकिलोसँगै होइन यो काम भइरहँदाखेरि यो जमिन चाहिँ कतिको सुरक्षित छ र यसलाई अब अझ सुरक्षित बनाउनको लागि यहाँ रिटेनिङ वाल होइन लाउने भनिरहँदा।
अब यसको त लामो केसेस छ, अब यहाँ बसेर हेर्ने होइन क्या, यो चाहिँ कसरी थामिएको छ भन्ने कुरो आउँछ क्या।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आज काम सुरु भएको आज 13औँ दिनमा पनि म यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डे डाँडा आइपुगेको छु।
र तपाईँहरूलाई देखाउँ, अहिले यो निर्माणको काम निकै अगाडि सरिसकेको छ। जेसिबी को काम, यो समाउने काम, मिलाउने काम नै भइरहेको छ यो दोस्रो चरणको। र विशेष गरी अहिले दत्त लिम्बू कोष अध्यक्ष सँगै यता धन ओनेम हुनुहुन्छ, सँगै यति धेरैजना यो हेर्नकै लागि आइराख्नु भएको छ। र अहिले कसरी काम भइरहेको छ, सँगै के के काम भइरहेको छ, हामी डेली अपडेट गराइरहेका छौँ। र दत्त लिम्बू कोष अध्यक्ष हुनुहुन्छ, त्यही भएर पनि उहाँ पनि नियमित आइराख्नु भएको छ। र आफ्नो डिपार्ट भएको कारणले गर्दा पनि सबैजनाले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ। र यो चाहिँ काम गर्ने एरिया भएको कारणले गर्दा पनि प्रवेश चाहिँ अब निषेध गरिएको छ, तर पनि आइराख्नु भएको छ होइन। तर आफै सुरक्षित भएर उहाँहरू चाहिँ आउनुपर्ने हुन्छ र फर्कनु पर्ने हुन्छ, यो पनि जानकारी गराउँ। र अहिले देखाइरहँदा यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको एरिया कस्तो बन्यो तपाईँहरू आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ होइन। यो सुरुवाती चरणमा यो एउटा डाँडा थियो, ढिस्को जस्तो थियो होइन, र यहाँ बस्ती थियो, तर अहिले चाहिँ निकै फराकिलो बनेको छ। र यहाँ चाहिँ यो हाइकिङ रुट, इभिनिङ होइन रुट सँगै मर्निङ वाक रुट भएको कारणले गर्दा पनि धेरैजना आउनुहुन्छ र दिनको समयमा पनि आउनुहुन्छ, रातको समयमा पनि र बिहानको समयमा पनि। र यो एरिया देखिराख्नु भएको छ अहिले। यो एरियामा चाहिँ विशेष यो प्रतिमा बन्ने ठाउँ हो र अहिले निकै फराकिलो टार बनेको छ। र आज चाहिँ यहाँ विशेष गरी इन्जिनियर डम्बर लिम्बू पनि हुनुहुन्छ र डम्बर लिम्बूसँगको कुराकानी जोड्नेछु। धन दाई यहीँ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। र दत्त लिम्बू पनि हुनुहुन्छ, दत्त लिम्बू सँगै यहाँ काममा सहभागी हुनुहुने टिमहरूसँग कुराकानी गर्नेछु। र आज वेदर एकदमै सुन्दर छ, त्यही भएर पनि वारिपारी हामी देख्न सक्छौँ। र यो चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि यो मेन प्रतिमा रहने ठाउँ र यहाँ शिलान्यास गरेको थान सारिएको छ। हामी दैनिक अपडेट गराइरहेका छौँ। र आजसम्म आइसक्दा चाहिँ यो जमिनको लेभल यस्तो भएको छ र अब चाहिँ गहिरो हुँदैन होला जहाँसम्म मलाई लाग्छ। र अहिले यहाँ कुराकानी पनि गर्नेछु म।
यो मैले भन्ने होइन, यो चाहिँ सुम्निमा पारूहाङलाई हामीले यहाँ आमा बाउलाई चाहिँ यहाँ राखेर हामी सबै धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आशीर्वाद दिनको लागि देश विदेशमा रहनुहुने जति पनि उहाँहरूको आशीर्वाद नपाएको भए त्यो देश विदेश पनि जाने थिएनन् होला। त्यही देश विदेश गएर चाहिँ उहाँहरूले चाहिँ आमा बाउ चिनेर चाहिँ आज उहाँहरूले डोनेसन दिएर यो ठाउँमा चाहिँ हामीले एउटा पितृको रूप पितृलाई चाहिँ राख्दैछौँ। र
कति जस्तै अब यो टोटली यो अकुपाई गर्न यो ठाउँको सबैलाई उठाएर गर्दा जग्गा चाहिँ कति मामा यहाँ ठ्याक्कै?
यस्तो छ, जग्गाको कथामा चाहिँ के छ भन्दाखेरि नि हजुर, सबैले जग्गा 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 भन्छ होइन। यो जग्गा चाहिँ तपाईँलाई नापेर सकिँदैन। कारण किन भनेदेखि यो घर छ नि, यो घरको मौजात
मुआब्जा
मुआब्जा होइन, त्यसको क्षेत्रफल मुआब्जा, सबैको मुआब्जा दिएर उनीहरूले छोडेर गएका छन्। कति कुरा हामीले के अरे भनौँ न सबै पैसा तिरेका छौँ। तर यस जग्गाको विषयमा मेन भूमिका कसलाई थाहा छ भने हाम्रो माननीय सरलाई मात्रै थाहा छ, राजेन्द्र राई उनीहरूलाई मात्रै थाहा छ।
माननीय के त हाम्रो राजेन्द्र राई
म भनेको एउटा कोषाध्यक्ष हो।
मामा। अब जुन कोषको कुरा गर्दा चाहिँ अहिलेसम्म कति खर्च भइसक्यो मामा
लगभग तपाईँको 14 करोड समथिङभन्दा पनि खर्च भइसकेको छ।
है? र अब हुन त अब यो म यो विवादित कुरा सोध्दिनँ तपाईँलाई, अनर्गल धेरै प्रचारहरू यो आलोचनाहरू भइरहेका नै छन् होइन, यो बारेमा म तपाईँलाई प्रवेश गराउँदिनँ। तर अब यो निर्माण कार्यको कुरामा पनि अब यहाँ को को हुनुहुन्छ ठ्याक्कै निर्माणमा जिम्मेवारी पाउने भनिदिनुहोस् त। गोपाल दाइले भन्नुभए अनुसार तपाईँहरूमा के छ जस्तै भन्नुहोस् त।
अब यस्तो हामी भनेको यो सुरुवात गर्ने सुम्निमा पारूहाङ समिति छौँ, प्रतिष्ठानको समिति छौँ।
प्रतिष्ठान, सुम्निमा पारूहाङ प्रतिष्ठान।
कुनै काम गर्छ भने हामीसँग राय सल्लाह बेगर काम हुँदैन। एक अब इन्जिनियरहरू अघि बिहान पनि मैले बोलाएको थिएँ इन्जिनियरलाई, ल तुरन्तै आउनु भनेर आएको थियो इन्जिनियर, होइन। अनि इन्जिनियरसँग सल्लाह भयो। अनि हाम्रो यहाँ डम्बरजी हुँदैछ, यो काट्ने अहिले गर्ने हो। अब यसको पछाडि चाहिँ मूर्ति कहाँनिर बस्छ, उता जानु हुँदैन, यसको ग्राभिटी खतम छ, अलि यता सरेर हामी यहाँ राख्छौँ, होइन। यो चाहिँ किन यस्तो खालको मैले क्लियर कुरा गर्नु नसके भन्दा हामी यो पहिलोचोटि हुँदैछ,
ए अनि अर्को नि मामा, यो जस्तै हजुर
एकछिन पहिलोचोटि हुँदैछ, त्यसकारण हामीलाई बा अझै जग्गा लिनु पर्ला कि बा के हुन्छ कि, संरचना चाहिँ बनाउँदै जाँदा भोलि हाम्रो जति पर्यटनहरू आउँछन्, बस्ने ठाउँ बनाउनु पऱ्यो, बगैँचा बनाउनु पऱ्यो, होइन र, कार पार्क बनाउनु पऱ्यो, अलिअलि जग्गाले त हुँदैन। अनि त्यसले गर्दाखेरि अहिले हामी ठ्याक्कै यति जग्गा भनेर चाहिँ हामी भन्नु सक्दैनौँ, किनभने समयअनुसार बढ्नुपर्छ क्या। तपाईँको भोलि यो बाटो बनाउँदाखेरि, यो राजमार्ग बनाउँदा त्यहाँ पनि 30 फिटको बाटो कायम भएको छ, होइन र। 30 फिटको बाटो कायम भएपछि त अब हाम्रो यताकोले हामीले के अरे संरचना गरेको ठाउँबाट पनि जग्गा त दिनुपर्छ, बाटो त क्लियर गर्नुपर्छ, होइन र। हो, त्यसले गर्दाखेरि हामी यसको गर्नु सकेका छैनौँ। त्यसले गर्दाखेरि जे होस् अहिले यो बेस बनाएर यो बेसमा के हुन्छ, अनि अझै एउटा फेरि ऊ हुन्छ, डिपिआर हुन्छ, मूर्तिको लागि डिपिआर, र त्यसको क्षेत्रफलको संरचना के कति। अब अस्ति शनिबारको दिन, आइतबारको दिन होला त, यो यहाँनिर यो भित्तामा तपाईँको हाम्रो गाउँमा पाउने के अरे के भन्छ त्यसलाई, हर्रोहरू बर्रोहरू यस्तो रुखहरू चाहिँ रोपेका छौँ। अहिले पनि भर्खर कुरा भयो हाम्रो यतापट्टि के गरौँ भन्दाखेरि यो के भन्छ सिटो, यो के अरे कुचो, होइन,
हजुर अम्लिसो,
अम्लिसो,
अम्लिसोहरू तत्काल नरोपी हुँदैन, भोलि यसको ग्राभिटीले यता गर्छ र अहिले भर्खर इन्जिनियरसँग सल्लाह गऱ्यौँ। अब अलि यता तन्काएर यताबाट गर्ने। अब यो ठाउँ बेस बनाउनुको लागि यो क्लियर गरेको हो। यो क्लियर पछाडि अब यहाँ कति बेस हुन्छ, बेस भएपछि अनि मात्रै बल्ल तपाईँको मूर्ति बन्दै गएपछि, ठाउँ बन्दै गएपछि अनि जग्गाको पनि भाग निस्किन्छ, होइन, अनि तपाईँको जग्गाको पनि भाग निस्किन्छ, अनि यो तलको संरचनाहरूको पनि भाग निस्किन्छ। अब सबभन्दा जग्गा यता भन्दाखेरि यो अहिले मैदान देखेको छ नि हजुर, हेर्दा त यहाँ कति 2 बिघा छ होला, होइन, तर योभन्दा तल चाहिँ 2-3 बिघा छ, भिरालो भएर देखिँदैन, लुकेको छ।
ओहो भिरालो छ, भिरालो।
तर मान्छेले चाहिँ के भन्छ, यति सानो जग्गामा यत्रो मूल्याङ्कन गर्यो भन्छ, होइन। तर यसको कहानी के छ भने तपाईँको पर्यटनहरूलाई बस्ने ठाउँहरू, होइन, अब शिला बनाउँदा शिला लेख्नु पर्यो, होइन, हरेक छ के।
हजुर
त्यही भएर हामीले यसलाई चाहिँ अहिले यति जग्गा भनेर भन्नु नसकेको, यसमा चाहिँ सेवारो म भन्न चाहन्छु, त्यति नै हो।
अब मामा, अब यो अहिले चाहिँ निर्माणको कुरा गर्दा यो निर्माण टिम चाहिँ ठ्याक्कै भइसकेको हो कि जस्तै अब आधिकारिक कसलाई मान्ने? अब गोपाल दाईले पनि गरिरहनु भएको छ अनि तपाईँहरू पनि हुनुहुन्छ।
हजुर यस्तो छ।
अब यहाँनिर अहिले धन वनेम दाई चाहिँ बिचरा उहाँ गाडी लिएर यहीँ निरन्तर बसिरहनु भएको छ। उहाँले भन्नुहोस्, तर मलाई बिचरा नभन्नुहोस् है भनेर भन्नुहुन्छ। एउटा यस्तो श्रमदाता हो, पजेरोमा आउनुहुन्छ, पजेरोमा सुत्नुहुन्छ, दिलो ज्यान लिएर खट्ने एकजना हाम्रो धनवनेम चाहिँ यो जमिन सम्याउनेको मुख्य निर्देशकको रूपमा काम गरिरहनु भएको छ।
निर्देशनमा उहाँ गर्नुभएको छ।
अब गोपाल दाईको भूमिका चाहिँ के?
अब यस्तो हजुर, गोपाल दाईको गोपालजीको भूमिका के हो भने नि, यहाँ यस्तो गर्ने होइन, अब उहाँले डिपी गरेको पनि छैन, गर्ने अर्कै छ, अर्कै छ।
हजुर डिपिआर
उहाँको भूमिका भनेको एउटा श्रमदान जस्तो भएर काम गर्ने क्या
भने आधिकारिक जिम्मेवारी होइन
छैन। आधिकारिक जिम्मेवार त पक्का छैन, छैन।
उहाँलाई, छैन भने चाहिँ को त आधिकारिक? अब
आधिकारिक जिम्मेवार त अब हाम्रो के अरे इन्जिनियर डम्बर पनि छ, अनि अर्को के अरे उता कलेजको
डम्बर,
पारस, दुईजना हो।
पारस हो मेन, पारस मेन चाहिँ पारस हो।
कतै कतै तपाईँहरूको अलिकति पारा नमिले नमिलेको देखिन्छ र नि, त्यही भएर मैले क्वेसन गरेको।
यसो नि त हजुर,
आज पनि के भयो भनिदिनुहोस् न।
होइन, पारा नमिल्नुको कारण के भन्दाखेरि चाहिँ कुनै काम गर्छ भने समितिलाई सोध्ने कि नसोध्ने,
ए उहाँले नसोधी गर्नुभयो।
सोध्नु पऱ्यो नि त, होइन।
हजुर
अब अस्ति त्यो के अरे पर के रोजनकोमा त्यो मूर्ति 3D गरेर समितिलाई केही थाहा छैन, एकैचोटि बङ्गै अब गरिदिनु भयो समितिलाई, ल है संरचना यस्तो छ, तपाईँलाई कस्तो लाग्छ भनेर हामी मिल्ने नमिल्ने मेरो हो र यो सबै दाजुभाइको लागि होइन, सबैको लागि होइन।
3D।
अब जस्तै अहिले सिलाम साकमाको डाँडा मैले देखाइदिएँ, देखाएको मात्रै हो। भोलि को बस्नुहुन्छ, समिति कसले गर्छ, कसले के गर्छ, मैले चाहिँ देखाउने मात्रै हो क्या। एउटा पात्रमा खेल्नुपर्छ भन्ने चाहिँ मेरो। हामी तर यहाँ सुन्नुहोस्, डम्बरसँग अथवा गोपालसँग मरिसाएको छुइनँ। हामी नबाजी काम बन्दैन, आगो पनि नठुसी हुँदैन। आफ्नो आफ्नो क्षमता अनुसारको, आफ्नो आफ्नो दिमाग अनुसारको काम गरेर जाने हो।
आज खास चाहिँ के भएको हो त?
हजुर,
आज खास तपाईँहरूको के भयो, केमा कुरा मिलेन?
खास कुरो किन मिलेन भने नि आफू आफू निर्णय गरेको हुनाले।
ए के चाहिँ त्यस्तो निर्णय भयो?
अब निर्णय भन्नाले अब उहाँले के भन्नुहुन्छ, रिटर्निङ वाल हुन्छ, लाउने कि नलाउने, इन्जिनियरिङ बोलाएको छैन होइन, यसो
अनि त्यो त दिपेन्द्र राई मामाले अत्यन्त दामी ड्रइङ नै गरिसक्नु भएको थियो।
होइन हुँदैन नि त्यसरी। थाम्छ कि थाम्दैन त?
हो,
यसको ऊ बेसिस नापेको छैन त। अब अहिले होइन, उसले त त्यो रिटर्निङ वालको मात्रै गर्नुभयो, त्यो ठिक हो, म होइन भन्दिनँ, तर यो बेसले थाम्छ थाम्दैन त?
त्यो उहाँ त इन्जिनियरै हो नि त।
हामीलाई यो सोइल टेस्टको खोइ त रिपोर्ट त चाहियो त,
यो त तपाईँको त शताब्दीौँ थाम्ने संरचना बनाउनु पर्यो, श्रमदानले बनाएर त हुँदैन।
थाम्ने कुरो हो। अनि होइन, श्रमदानले बनाएर हुन्छ भने होइन, होइन रिटर्निङ गर्यो इन्जिनियरले, म मान्दछु, I'm happy, तर यो भूगर्भले थाम्छ कि थाम्दैन?
अब के गर्ने त?
अब के गर्ने त?
त्यहीमा तपाईँहरूको असहमति भयो, मतलब त्यहाँ चाहिँ
असहमति भनेको यो सोइल टेस्टको यतिको गाह्रो थाम्छ भन्ने खालको चाहिँ हामीलाई चाहियो क्या, होइन र?
हजुर
के कसो? अझै यहाँ त हामीले त के गर्न आँटेको छैन, लु यता त छुनु नहुने, बरु नलाइदिउँ, त्यतिकै ऊ मात्रै रोपिदिउँ होइन, एक्जाम्पल होइन र?
हजुर
जग्गा हेर्दा त डरलाग्दो छ होइन, सबै छामियो, बरु त्यहाँ चाहिँ बरु ऊ गरिदिउँ, यता तन्काउँ,
त्यो रिटेनिङ वाल चाहिँ तपाईँको भनाइ चाहिँ अब त्यसलाई नलगाउँ,
बरु नलगाउँ, किनभने त्यसले हेभी हुन्छ, परतिर लड्यो भने त गाउँमा ढुङ्गा पुग्छ।
भनेपछि त अलिकति तपाईँहरू बिचमा अलिकति थोरै विवाद देख्यो नि मामा।
विवाद यस्तो, विवाद भनेको म भन्छु, हामी सबै इन्जिनियर जो जो छ सबै बसेर यहाँ छलफल गरेर मात्रै काम गरौँ भनेको मेरो मान चाहिँ।
हजुर, भनेपछि छलफल नगरी काम भयो।
अहिले तत्काल नगरे, छलफल नगरी काम नगरौँ भनेको
जस्तै माननीयज्यूले त उहाँलाई चाहिँ अथोरिटी दिनुभयो होला नि,
होइन। जसले दियोस् न, माननीयज्यूलाई पनि म भन्छु, यो सबै हामी नहेरिकन नगरौँ काम। यत्रो देश विदेशबाट आएको पैसा छ, खेरो नजाओस्, दीर्घकालीन काम गरौँ भन्ने मेरो भनाइ चाहिँ। दीर्घकालीन काम गर्नुपर्छ नि त, होइन र?
भने शताब्दीौँ पुग्ने थाम्ने काम गर्नु पर्यो।
काम गर्नु पर्यो। अचानक त्यो पुरेर रिटर्निङ वाल आयो, हेभी भयो भने के लड्यो भने
भनेपछि यही कुरामा तपाईँहरूको डिस्कस
यो डिस्काउन्ट त्यो लाउनुभन्दा पहिले भूगर्भ यो यसको के हो,
धेरै कुरा चाहिँ के भनौँ भने गोपाल राई र दत्त लिम्बूको केमा चाहिँ डिस्कस पर्यो भन्दा यही कुरामा होइन।
यो सबै इन्जिनियर भेला गरौँ, सबैको चित्त बुझोस्, समाजको चित्त बुझोस्, काम गर्दाखेरि कुनै पनि अप्ठ्यारो नहोस्, होइन र? के कसो?
र अब दत्त मामा जस्तै अर्को एउटा
हामी बाजेको होइन है, यो डिस्कस मात्रै गरेको।
छलफल
यति छलफल नगरी त अनि कामै बन्दैन त।
यसो भनौँ न, गोपाल राई र दत्त लिम्बूमा केमा कुरा मिलेन मात्रै भनौँ, विश्वास पनि होइन, होइन
छलफल भनेको इन्जिनियरिङ सबैबाट आउनु पर्यो रिपोर्ट, अनि मात्रै काम सुरु गरौँ।
बाटो
है
त्यो इन्जिनियरको रिपोर्टै आएको छैन, काम सुरु गरेर हुन्छ? यो काट्नु चाहिँ पर्छ भन्ने चाहिँ छ,
छ।
त्यो चाहिँ इन्जिनियरबाटै
नकाटी चाहिँ इन्जिनियर होइन, इन्जिनियर नभए पनि काट्नु चाहिँ पर्छ, ठाउँ पुग्दैन नि त, यति मात्रै छ अनि कहाँ त्यो मूर्ति राख्नै पुग्दैन, बरु यो काटेर चाहिँ अलिकति समय राख्यो भने होइन, अनि त्यस पछाडि चाहिँ यसको प्रोजेक्टिङ गरेर यसको हेरेर अनि रिटर्निङ वाल थाम्छ थाम्दैन भनेको इन्जिनियरले हामीलाई भनेर कस्तो खालको गाह्रो लाउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ गर्दा हो। तर मेरो नम्बरीले त्यो जुन गाह्रोको डिजाइन त दिनुभयो, दिपेन्द्र नम्बर दिपेन्द्र दिनुभयो, त्यो थाम्छ कि थाम्दैन उहाँलाई थाहा छ कि छैन?
ए दिपेन्द्र, तपाईँको नम्बर
त्यो उहाँ त्यो डिजाइन दिने र इन्जिनियर राम्रो हो, तर यो भूगर्भले थाम्छ कि थाम्दैन त, त्यसलाई पनि त हेर्नु पर्यो।
यो जमिनले चाहिँ थेग्न सक्छ सक्दैन भन्ने कुरा।
अब त्यो एकछिन तपाईँको राख्नुभन्दा अगाडि पहिले अझ यो भूगर्भको चाहिँ यो माटोको चाहिँ राम्रो इन्जिनियर ल्याएर छलफल गरेर मात्रै राखौँ भन्नेमा मेरो हो, यस मेरो भनाइ चाहिँ।
सम्पूर्ण दर्शक र दाताहरूलाई के भन्नुहुन्छ दत्त मामा?
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के गर्दैछु बुझिदिनु होला।
त्यसै आगोमा भुङ्ग्रोमा कान तेरो कागले लग्यो भन्दा कागको पछाडि नकुदौँ। यसलाई चाहिँ हामी एकदमै राम्रो सोचेर पछि दीर्घकालीन गरेर चाहिँ गरौँ। किनभने पहिले पनि यस्तै भने यहाँ मूर्ति राख्दाखेरि वेट जति छ मूर्तिको त्यति चाहिँ नकाटी हुँदैन भनेर बोल्ने मान्छे नै म हो। किनभने यो धरातलले थाम्नु सकेको छैन, हावैमा त्यो अर्को मूर्ति राखिदियो भने त ऊ त पहिरो गएको जस्तो गइहाल्छ नि त यार। त्यो त्यस्तो नहोस्, किनभने हाम्रो यहाँ ढुङ्गा छैन, पुरा फुट्ने त गराङ गुडुङ मात्रै छ, यत्रो काटिसक्यो एउटै ढुङ्गा निस्केको छैन भने।
भनेपछि यो रिटेनिङ वाल लाउने विषयमा यहाँ बिचमा कुरा मिलेन, अरू केही होइन।
त्यो एकछिन कुरो मिल्छ। अब उहाँहरूले चाहिँ भन्नुभयो होइन, ओ दिनुपर्छ ठेक्का भन्नुभयो, होइन त्यसो हुँदैन। स्पेसल मिस्त्री लाउँ होइन, लेबर लगाउँ होइन, तर श्रमदानले गर्नुपर्ने काम गरौँ। श्रमदानले ढुङ्गा र ढुङ्गा दिनु बालुवा दिनु त सक्छ होला नि त। के अरे त्यत्रो हामीले कहाँ कहाँ के के बनाइसक्यौँ, तर त्यत्रो ऊ चाहिँ पैसा छैन हामीसँग, त्यस्तो प्रोजेक्ट दिएर काम गर्नु पैसा छैन भन्नु खोजेको चाहिँ मेरो यही हो।
र अहिले भर्खरै सुम्निमा पारूहाङ प्रतिमा यो निर्माण प्रतिष्ठान होइन को कोष अध्यक्ष दत्त लिम्बूसँगको कुराकानी जोडे र विशेष गरी उहाँहरूको यो छलफल होइन बारे पनि उहाँले छलफलबारे प्रश्न पारिसक्नु भएको छ। र
माननीय आमा
विशेष गरी अहिले इन्जिनियर डम्बर लिम्बू पनि हुनुहुन्छ र उहाँले चाहिँ यो भूगोल सम्बन्धी होइन थोरै थोरै अध्ययन पनि गर्नुभएको छ र उहाँसँग म कुराकानी गर्नेछु। र अहिले चाहिँ हामी यो सुम्निमा पारूहाङको प्रतिमा, विशाल प्रतिमा निर्माण भइरहेको स्थानमा यहाँ इन्जिनियर डम्बर लिम्बूसँग छौँ। र नमस्कार डम्बर सर।
नमस्कार सेवारो, सम्पूर्ण देश विदेशमा बस्ने नेपाली भाषी प्लस दाताजीहरूलाई पनि मेरो व्यक्तिगत नमस्कार भन्न चाहेँ।
र अहिले र दार्चुलाको काम सकेर आएर अहिले सुम्निमा पारूहाङमा जोडिनु भएको छ र दैनिकै जस्तो आइराख्नु भएको छ। र अहिले हामीले कुराकानी गरिरहँदा यो विशेष डम्बर लिम्बूसँग चाहिँ यो जमिनकै बारे हामी कुराकानी गर्नेछौँ र जमिनको अवस्थाबारे थोरै डम्बर सर, अहिलेसम्म आइपुग्दा कस्तो पाइराख्नु भएको छ?
अब पहिला त जमिन यो जुन यस्तो एरिया मात्रै थियो नि त, यता नि स्लोप थियो, यता बढी टेरेन स्लोप थियो। अनि जब हामीले अहिले 5 फुटको एराउन्ड हेरेर चाहिँ फेरि 2 फुट बढाएको छ। त्यो 2 फुट बढाउँदा चाहिँ नयाँ जमिन आयो कि अहिले चाहिँ, ताकि फिलिङ गरेको माटोमा चाहिँ स्ट्रक्चर चाहिँ नबनाउने भनेर गर्दा चाहिँ यत्तिको आयो। अब अलिअलि मिलाउनु पर्ने छ, अनि यो चाहिँ फाइनल जस्तो हो, अनि स्लोप मिलाउँदै जाने भन्ने छ कि अहिले चाहिँ। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ फ्ल्याट रूपमा राम्रो देखिएको छ नि होइन। यता फराकिलो भयो, यता फराकिलो।
फराकिलो होइन,
टार्गेट नै यो जमिन खार्नु नै फराकिलो बनाउने हो कि, फराकिलो बनाउनको लागि नै फराक बनाएको हो।
ठुलो एरिया।
अनि त्यो नि देखिँदै गयो। अनि यो खम्बादेखि उता चाहिँ फिलिङको माटो बढी छ, त्यहाँ चाहिँ नयाँ माटो होइन, अझै यसको सेटलमेन्ट हुन्छ क्या।
हजुर,
त्यो चाहिँ अब पानी पर्छ, अनि यो माटोमा चाहिँ प्रायः जहिले पनि सोइल मेकानिक्स अन्तर्गत चाहिँ एउटा माटो हुन्छ, अनि त्यसमा वाटर हुन्छ, अनि एयर हुन्छ क्या। हाम्रो उद्देश्य भनेको चाहिँ सोलिडमा लानको लागि चाहिँ माटो नि हटाउनु पर्यो, हावा पनि हटाउनु पर्यो। अघि नै त्यहाँनिर पर छेउतिर हिजोतिरको सेटलमेन्ट भएको त्यो फुटिरहेको थियो क्या माटो, चर्किरहेको थियो।
हो, चर्किरहेको थियो,
त्यो भनेको चाहिँ यो चाहिँ फिलिङ माटो हो, त्यहाँ चाहिँ वाटर र एयर छ नि त सोलिड हुँदाखेरि, त्यसले गर्दा त्यो कुराहरू चाहिँ गरेर गर्दाखेरि चाहिँ अब यहाँ नयाँ र माटो पुर्याउनु छुट्याउनुको लागि चाहिँ त्यो खम्बाको रेखाको मार्जिन र पुरानो फोटोको ल्यान्डस्केप हेरेर चाहिँ अब टोपोग्राफी म्याप हेरेर चाहिँ यहाँ कता नयाँ कता पुरानो छ भन्ने कुरो चाहिँ छुट्याउन सक्नुपर्छ।
छुट्याउन सकिन्छ।
अब यो सिधै गर्दा त एउटा ठुलो प्लेन ग्राउन्ड एयरपोर्ट जस्तै ठुलो ग्राउन्ड जस्तो देखियो, फुटबल ग्राउन्ड जस्तै होइन। नयाँ र पुरानोको माटो चाहिँ अब चाहिँ अर्को वर्ष फेरि छुट्टिहाल्छ क्या। त्यसले गर्दा त्यो बिचकोमा चाहिँ छुट्याउनुको लागि प्लस यहाँनिर यो प्रतिमा बस्नको लागि चाहिँ नयाँ माटो चाहिएकोले गर्दाखेरि चाहिँ नयाँ फाउन्डेसन र जुन खादिएको माटोको लागि चाहिँ त्यति जाँदा चाहिँ यो केस आएको छ क्या अहिले चाहिँ, र फराकिलो पनि देखिएको छ।
अहिले यो फराकिलोसँगै होइन यो काम भइरहँदाखेरि यो जमिन चाहिँ कतिको सुरक्षित छ र यसलाई अब अझ सुरक्षित बनाउनको लागि यहाँ रिटेनिङ वाल होइन लाउने भनिरहँदा
अब यसको त लामो केसेस छ, अब यहाँ बसेर हेर्ने होइन क्या, यो चाहिँ कसरी थामिएको छ भन्ने कुरो आउँछ क्या। यो कसरी थामिएको छ भन्ने कुरोमा चाहिँ अघि बिहानै आएर यहाँ यस्तो घुमेँ, फेरि एक फन्को घुमेँ, धेरै चाहिँ बोतल र प्लास्टिक नै मात्रै रहेछ यो एरियामा, होटल निकै चलेछ होइन।
पुरानो।
अनि योदेखि उद्धो चाहिँ हल्का स्लोप कम छ भने यो जुन रेखादेखि उँधो चाहिँ धेरै गहिरो स्लोपमा बसिरहेछ अनि सबै फ्र्याक्चर टाइपको ढुङ्गाहरू नै आउटर सर्फेसमा चाहिँ देखिन्छ। अनि योदेखि उँधो चाहिँ एउटा गल्ली फर्मेसन नै भएको छ क्या सानो, त्यसको फोटो नि खिचेको छु मैले। भन्नाले पानी बग्दाखेरि हल्का गहिरो भएर चाहिँ स्वाट्ट चिप्लेको, तर त्यो अरू तुलनामा चाहिँ अलिक नयाँ खोलिएको हो। अब यहाँ चाहिँ जङ्गल भएकोले गर्दा, अम्लिसो रोपेकोले गर्दा, अरू घाँस उम्रेकोले गर्दा, सासानो बुट्यानहरू र झारपात त्यसले गर्दा मात्रै एकदमै दह्रो छ होला भन्ने देखिन्छ।
दह्रो बलियो। हजुर।
तर यसको सराउन्डिङहरू यतापट्टिको भाग र यो पर छ नि ऊ त्यो गाडी बसेको, त्योदेखि उँधो चाहिँ अलिक नरम नै देखिन्छ अनि बढी स्लोपमा छ क्या यो चाहिँ। त्यसले गर्दाखेरि अब यतापट्टिको भागको सेक्सन पछि जुन ड्राई सिजन हुन्छ नि, यो अहिले घाँसले गर्दा चाहिँ राम्रै जस्तो देखिन्छ।
हो, सुक्खा सिजनमा चाहिँ
सुक्खा सिजनमा चाहिँ कस्तो खालको छ भन्ने कुरो फेरि एकचोटि अब्जर्भ गर्नुपर्छ अनि मात्रै हुन्छ। अब मूर्ति चाहिँ अब कति यो सेक्सनमा बनाउने हो कि अलिक पर लाने हो कि योदेखि उँधो चाहिँ स्वाट्ट चिप्लेर गयो भने चाहिँ फेरि कति एङ्गलमा जान्छ, त्यसको सेयर फोर्सहरू, सेयरको जोनहरू पनि यो अब सोइल टेस्टमा आएको छ होला, त्यो नि हेर्नुपर्ने हुन्छ होइन।
कहाँ गएर रोकिन्छ?
त्यो चाहिँ 30 डिग्रीको एङ्गलमा आउनुपर्ने हो जस्तो लाग्छ। त्यो अब रिपोर्टहरू अस्ति एकचोटि हेरिएको थियो, त्यो रिपोर्ट पाइएको छैन। अब रिपोर्ट त्यो ल्याएपछि अब सोइलको रिपोर्टहरूलाई हेर्ने। अनि यहाँ एउटा यता बोर गरेको छ भन्ने मात्रै सुनियो, अरू बाँकी दुईवटा यहाँ हाम्रो बहिनीलाई थाहा होला, अनि
हजुर, तिन ठाउँ गरियो, थाहा छ मलाई।
त्यही छ होइन। अब गर्नुपर्ने चाहिँ यतिखेर हो अलिक यहाँ एक ठाउँ अनि यो कमजोरी भागमा र यता अगाडि।
डिप बोरिङ। हजुर।
अब त्यतिखेर घर थियो होला, बिल्डिङ थियो होला होइन,
हो, थियो।
सबै थियो।
अनि दिएन होला कतिले होइन। अनि त्यसले गर्दाखेरि अब त्यसको रिफरेन्स हेरेर चाहिँ अब अरू कुराहरू हेर्नुपर्ने हुन्छ। योदेखि उँधो चाहिँ
तल्लो भाग, यो बजार देखिने भाग।
जस्तो ऊ त्यो यो भाग छ नि,
हजुर।
त्यो भाग अनि यो डाँडा अनि यो डाँडा, तिनवटा डाँडा छ, तिन चारवटा, त्यो सबै एउटै प्लेन हो के। खोला खोल्सीले गर्दा यो यता काटेर यो बाँकी मात्रै रहेको हो।
डिस्को रको।
अनि तपाईँ अघि बाटोमा आउँदै गर्दाखेरि त्यो कुखुरा माथि छानामाथि पानी स्प्रिङ्कल गर्छ नि, त्यो यहाँ तल पुल तरेर माथि,
हो।
हो हो,
त्यहाँ त बालुवै बालुवाको थुप्रो देख्नुहुन्छ त फेरि अलिकति सेक्सन। त्यहाँदेखि यतापट्टि जस्ट बालुवाको थुप्रो र अलिकति पुरानो चट्टानको त्यहाँ सेक्सन देख्नुहुन्छ, राम्रो गाडीमा भरे नि जाओ गएर हेर्नुहोस्। त्योदेखि यतापट्टि रोडै रोड आउँदाखेरि त्यो भित्तामा रोडमा कट्याउँदाखेरि नयाँ माटो छ नि त्यहाँ अहिले बनिँदै गरेको हो, त्यहाँ पनि त्यति दह्रो खालको देखिँदैन। हामी अहिले त्यो चाहिँ बेसमा भयो होइन, शिवालिङको बेसमा त्यो लोवर शिवालिङ भयो, हामी लगभग मिडलमा छौँ। अनि हायर हिमालय माथि शिवालिङ चाहिँ माथि भएकोले गर्दा भेरेटारको जस्तो ढुङ्गा छ त छैन नि त यहाँ। भेरेटारमा अलिकति चर्को छ, क्वार्ज टाइपको छ, क्वार्जाइट भन्छ डल्सिङ ढुङ्गा। यहाँ आउँदा अलिक फरक छ, तल मड स्टोन टाइपको अलिक अझ नरम छ क्या। त्यसले गर्दा त्यो बिचको थाम्ने भनेको त ऊ तलकै बेसले हो नि त। तर हजुरहरू त्यहाँदेखि यसो आँखा लगाउनु हो भने त्यहाँ पनि तासिएको, त्यहाँ नि तासिएको, त्यहाँ नि तासिएको हुँदै वारपार तासिएको देख्दै हुनुहुन्छ नि यहाँ परैसम्म, ऊ पल्लो छेउसम्म। अब यसरी नै तासिँदै तासिँदै गएर चाहिँ हाम्रो यो झाङसारदेखि दक्षिणसम्म नै चुरे पहाड गरेर यसरी तासिँदै तासिँदै गएको छ क्या। त्यसले गर्दाखेरि अब हामीले यो सेक्सनमा चाहिँ एकदम जटिल खालको भूगोलले गर्दाखेरि चाहिँ अलिक विचार गरेर चाहिँ संरचना बनाउनु पर्नेछ, ताकि जियो टिमहरू, जियो फिजिकलको टिमलाई अलिकति अध्ययन गराउनु पर्छ कि भन्ने भएको छ। कम्प्लिट चाहिँ सोइलको रिपोर्टले, सोइल टेस्टको रिपोर्टले पनि कम्प्लिट चाहिँ हुँदैन। त्यो त अब त्यहाँ चाहिँ अल्टिमेट बियरिङ क्यापासिटी र बियरिङ क्यापासिटी अनि सोइलको सेयर अनि लिक्विड लिमिट अनि त्यो सोलिडको लिमिट भन्छ क्या, भिकाटेस पाटसबाट गर्ने तिनीहरू नै हो होइन। अनि त्यसबाट चाहिँ जीको भ्यालु कति आउँछ अनि कुन खालको फाउन्डेसन बनाउने, ऱ्याफ्ट हो कि स्प्लिट, त्यो चाहिँ अब उनीहरूले दिने हो होइन। त्यसले गर्दा चाहिँ यसको समग्र यो अडिनोको लागि, यो डाँडा अडिनोको लागि चाहिँ कस्तो भूमिका खेल्छ भने चाहिँ जियो टिमलाई नै अलिकति गर्दा राम्रो हुन्छ कि भन्ने मैले अघि यसो तर एक दुईवटा बाँस त लगाएको रहेछ यहाँ होइन, यहाँ तर त्यो कम्प्लिट बाँस पनि छैन, ठाउँ ठाउँ मात्रै छ, धेरै जस्तो काटेकै रहेछ बाँस पनि।
त्यो नि फेद सबै निस्किगएको छ त्यो बर्खा मासमा।
त्यो त तल मुनि माटो यो गेग्रिङ भएपछि उँधो पस्दैन, अनि तामा चाहिँ माथि आउनु खोज्दो रहेछ, अघि लोड बढी भयो भने त्यो आफै ढल्छ क्या, त्यो खालको चाहिँ यहाँनिर छ।
हो, त्यस्तो भएको हो।
अनि
अनि।
र अहिले भर्खरै मैले इन्जिनियर डम्बर लिम्बूसँगको कुराकानी जोडेँ र यहाँ चाहिँ काम भइरहेको छ र छलफल पनि भइरहेको छ र कसरी काम अगाडि बढाउने भन्ने कुरा पनि भइरहेको छ। र अवश्य पनि हामी दैनिक जस्तो आइरहेका छौँ र कुराकानी पनि गरिरहेका छौँ र विशेष गरी यो विशाल प्रतिमा दाताहरूको साथ सहयोग र श्रमदानबाट तयार हुँदैछ र माननीय हर्क साम्पाङको यो भिजन र टाढा टाढा टाढाबाट साथ सहयोग गर्नुभएको छ र श्रमदानमा जोडिनु भएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अवश्य पनि नजिक हुनुहुन्छ भने चाहिँ श्रमदानमा जोडिनुहोला, साथ सहयोग गर्नुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।